पुरा आँसु आइरहेको छ है।
किन भन्दाखेरि उसले धेरै केयर।
पुरा चाहिँ हाम्रो प्रेपहरू सबै सकेर हामी बाहिर निस्केको छौँ। वेदर त एकदम दामी क्या, एकदम एकदम दामी। त्यो त्यसमा त झन् छैन होला के पनि। लिएर आऊ, अलिअलि फुटाउनुपर्छ।
Even greater anointing. This is symbolic that God's anointing is already upon them. All apart. Father, I thank you that upon this
ल एकदम ल इन्जोय गर्नुहोस् है। बाँड्दै हुनुहुन्छ हाम्रो।
हजुर, म चाहिँ आज यो अचार बनाएको भाउजूले बनाउनु भएको थियो, अनि म चाहिँ बाँड्दैछु।
हाई हेलो एन्ड नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो एनदर भ्लगमा। अनि तपाईँहरूले चाहिँ थाहा पाइसक्नुभयो होला मेरो थम्बनेल हेरेर नै अगाडि आज म के को लागि भ्लग बनाउँदैछु भनेर। आज चाहिँ हामी हाम्रो केमनमा रहनुहुने हाम्रो विश्वासीहरू सबैजना आज सुपर एक्साइटेड हुनुहुन्छ, किनकि हाम्रो आज चाहिँ रहेको छ first anniversary of Kemon Nepali church. अनि त्यही भएर पनि सबैजना एक्साइटेड हुनुहुन्छ। अनि आज चाहिँ हामी जो जति भ्याउनु हुनेछ आज मर्निङदेखि नै हामी सबैजना कामहरू गर्नेछौँ, खानाको लागि रेडी गर्नुपर्नेछ हामीले बेलुकाको लागि। अनि त्यही भएर आज जो जति भ्याउनु नहुनेछ उहाँहरू चाहिँ बेलुका हामी सबैजनासँग भेट गर्नेछौँ। अनि आज हाम्रो कार्यक्रमहरू के के रहेको छ त्यो हेर्नको लागि चाहिँ तपाईँहरूले यो पुरै भ्लग हेर्नुपर्ने हुनेछ, त्यही भएर पनि स्टे ट्युन है। यता चाहिँ हाम्रो प्रेप टिमहरू हुनुहुन्छ, रेडी गर्दै हुनुहुन्छ हाम्रो जयमसी सानो सिस्टर, हजुर जयमसी, जयमसी, हजुर जयमसी सिस्टर, हजुर गर्दैछौँ।
हामी चाहिँ हाम्रो पहिलो एनिभर्सरीको लागि हामी तयारी गर्दैछौँ।
अनि
अनि यहाँनिर काटकुट हुँदैछ, अझै धेरै काम बाँकी छ। अनि आज विशेष गरी हाम्रो नवीन ब्रदर र भवेश ब्रदरले कुक गर्दै हुनुहुन्छ।
हजुर हजुर
हामी एकदमै एक्साइटेड छौँ खानको लागि है।
हजुर है, हजुर हजुर ल
ल हेर्दै जानु होला, अझै हामी बाँकी छ, अझै हामी पोस्ट गर्दैछौँ।
ल। अनि दाइ अनिलाई के भन्नुपर्छ तपाईँले?
पिक्चर अझै बाँकी।
हजुर, एकदमै जय मसीह सबैलाई।
हजुर
एकदमै परमेश्वरलाई धन्यवाद होस्। हाम्रो चर्च नेपाली चर्चको पहिलो एनिभर्सरी सङ्गति आज हुँदैछ अनि त्यसको लागि हामी खानपिन तयारी गर्दैछौँ।
म त
हजुर ए
हेर्दै रहनु होला, अझै
हेर्दै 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 गर्नु
फिल्म बाँकी छ।
रहिलो कुराहरू आउनेछ।
होइन। भर्खर यो चाहिँ स्टार्टिङ हुँदैछ, मर्निङको 8 बजिरहेको छ अहिले चाहिँ यहाँको टाइमिङ होइन, 8 बजिरहेको छ। अनि हाम्रो यस्तो सिस्टर के भन्न चाहनुहुन्छ होइन? उहाँ चाहिँ बिमारी भएर पनि यति धेरै हेल्प गरिराख्नु भएको छ, एकदम खुसी लागिरहेको छ होइन। अब त्यसपछि त अब यहाँ काम गरेर पनि हस्पिटल जानु छ उहाँलाई त झन्, भनिसकेपछि कति धेरै हेल्प गरिरहनु भएको छ। हाम्रो भाइ के भन्नुपर्ने छ?
कति कति धेरै डेडिकेसन हुन्छ है।
केही छ भन्नुपर्ने तिमीलाई? सबै ठिकै छ नि होइन? अनि हाम्रो भाइ जयमसी, अनि अरू तिम्रो पनि केही राख न त नि, तिम्रो होइन नाइफ
सब ठिक छ, अब हेर्दै जाउँ,
सब
अब हिमाल ब्रदरले के भन्नुभयो?
अझै योभन्दा कुराहरू आउँदैछ होइन।
यता आउँदैछ।
अनि त्यसपछि don't forget to subscribe, like and comment and
निन्द्रा लागेन?
like comment Share यतिको चाहिँ हुनु पर्यो क्या, यतिको भने चाहिँ हुनु पर्यो।
share.
अनि हाम्रो हिमाल सर, हिमाल सर ए हजुर ल
के हो निन्द्रा निदाउनु खोज्छु, मोबाइल खोज्छु, सुत्छु खोज्छु हुन्छु, निन्द्रै लाग्दैन। 5 बजेसम्म निन्द्रा लागेन।
ब्लगमा
अनि 5 बजे उठेर बाहिर एकछिन साइकल चलाएँ, त्यसपछि आएर
गर्नु अन्त म मेहनत। अनि हाम्रो हिमाल सर के भन्नु न?
अब यो नेपाली सङ्गतिको पहिलो एनिभर्सरी हो, एकदमै हामी खुसी छौँ र एक्साइटेड छौँ। र भरे साँझदेखि हाम्रो सङ्गति सुरु हुनेछ। हामी भव्यताको साथ नयाँ लक्ष्यको साथ अगाडि बढ्नेछौँ।
भन्नेछ यतिको हुनु पर्यो। अनि हाम्रो यता किचनमा चाहिँ हाम्रो नवीन ब्रदर हुनुहुन्छ। नवीन ब्रदर, अनि के के छ तपाईँको? अनि यता सबै ठिकै छ?
एकदम आराम छ हजुर। तपाईँ के छ?
सबै ठिकै छ। के बनाउँदै हुनुहुन्छ भन्नु न आज? आज हाम्रो अभोकाडो टोस्ट होइन, अभोकाडो टोस्ट
पाउडर सेक्रो, पाउडर सेक्रो।
नेपालमा चाहिँ त्यही भनौँ। हाम्रो चाहिँ यहाँ सावर डो छ, यो चाहिँ सावर डो हाम्रो टोस्ट हुँदैछ। त्यसपछि त्योसँग चाहिँ हाम्रो अमलेट नेपाली स्टाइलले बन्नेछ। अनि हाम्रो चाहिँ यहाँ गोकुमले हो, गोकुमले अभोकाडोको तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मेक्सिकन डिस हो, अभोकाडो टोस्ट। अनि त्यसपछि हजुर अनि त्यसपछि भ्लगमा आउँछु भनेर लजाउने मान्छे उहाँ चाहिँ फेरि यता हेर न, फेरि के लजा के भन्नुपर्छ तिमीलाई चाहिँ भन्नु छैन? उसलाई चाहिँ केही पनि भन्नु छैन अरे। किन लजाएको तिमी चाहिँ? किन लजाएको? किन लजाएको तिमी चाहिँ?
क्यामेरा लिएर आउनु त त्यही भएर।
क्यामेरा ल्याउने बित्तिकै लजाउने, एयरपोर्टमा पनि लजाउने मान्छे उनी हो, अनि फेरि अहिले यहाँ बस्दाखेरि पनि लजाउने मान्छे उनी हो होइन?
अब हाम्रो चाहिँ पुरा रेडी हुँदैछ, स्टे ट्युन, तपाईँहरूलाई अरू पनि देखाउने छु अहिले। ल
मलाई मेरो श्रीमतीको याद आइरहेको छ,
मलाई मेरो श्रीमतीको
म यतिकै चाहिँ हुनु पर्यो।
चेक काटेर अनि पठाइदिने।
पुरा आँसु आइरहेको छ है, पुरा भाउजूलाई सम्झिरहेको छ उसले।
किन भन्दाखेरि उसले धेरै केयर गर्थ्यो क्या मेरो, त्यति धेरै केयर
अन्त
केही नै गर्नु पर्दैन त्यसले।
यो भिडियो चाहिँ भाउजूसम्म
हो, केही नै गर्नु पर्दैन सबै कुरा।
सबैको श्रीमानलाई श्रीमती सम्झिनको लागि चाहिँ प्याचेस साथमा हुनै पर्ने रहेछ होइन? अन्त ठिक छ। हजुर
के गर्नु यहाँ भ्लगरज्यूलाई? यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ के भन्छ?
यसलाई अवकाडो टोस्ट भन्छ। खासमा ओरिजिनल चाहिँ अर्कै हुन्छ, तर नेपालीहरूलाई
नेपाली होइन, ओरिजिनल नाम भन्दैन सुरुमा चाहिँ।
होइन, यसलाई भनेको त्यही त अवकाडो टोस्ट भन्छ, तर बनाउने तरिका ओरिजिनल चाहिँ अर्कै हुन्छ यसको होइन। तर मैले चाहिँ अर्कै तरिका, नेपालीहरूले पनि खाने तरिकाले, नेपालीले मन पराउने तरिकाले मैले यसलाई मोडिफाई गरेको है।
नेपाली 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 तड्का लगाइदिएको।
खासमा चाहिँ यो अवकाडो के गोकुमले सुरुमा हाल्छ, अनि पछिपल्ट चाहिँ अन्डा हाल्छ। अन्डा पनि सनी साइडरहरू न त हाफ बोइलहरू पनि हाल्छ होइन। तर मैले चाहिँ सुरुमा यो हालेर अर्कै तरिकाले मेरो स्टाइलले बनाएको यो चाहिँ है।
इन्सपिरेसन चाहिँ कोबाट लिनुभयो?
इन्सपिरेसन मैले चाहिँ भन्नुपर्दाखेरि होइन, बुढीले मलाई सोध्दैछ फेरि, मैले भने भने त फेरि पत्याउँदै पत्याउँदैन त्यो त।
मेरो श्रीमतीबाट।
चाहिँ हाम्रो प्रेपहरू सबै सकेर हामी बाहिर निस्केको छौँ। हामी खाना बनाउनको लागि हाम्रो रोस्ट गर्दै हुनुहुन्छ हाम्रो दाइले।
हुन्छ क्या त्यो, मलाई त फोटो खिच्नु भन्छु, राख्नु भन्छु।
दाइ के के हो यो भनिदिनु त।
यो कुखुराको रोस्ट यहाँ छ, कुखुराको रोस्ट सकियो।
अनि
यहाँ पोर्क रोस्ट हुँदैछ, यो पोर्क पनि भइसक्यो।
पोर्क रोस्ट हुँदैछ, भइसक्यो। अनि हाम्रो सामानहरू चाहिँ प्रेप गरेर अगाडि नै यहाँ ल्याइसक्नु भएको छ। यतातिर हाम्रो पुरै तयारीहरू भइरहेको छ। अब एकछिनपछि हामी अब करी बनाउने छौँ, चिकन करी, अनि त्यसपछि पोर्क करी होइन त।
त्यस पछाडि हामीले अब ढुङ्ग्री
ढुङ्ग्री
तार्दैछौँ।
ओके। अनि आज चाहिँ नरिवल टिप्दै हुनुहुन्छ हाम्रो शान्त सिस्टर र हाम्रो एलिनाले। कस्तो छ, राम्रो छ?
पानी नै छैन, पानी नै छैन भाइ।
बाहिर काटौँ न त।
पानी छैन है,
छ पानी?
यति नै हो, अरू छैन कि टिप्दिउँ बोटबाट? बोटमा टन्नै छ, पानी पनि परिरहेको छ। आम्मामा, वेदर त एकदम दामी क्या, एकदम एकदम दामी। त्यो त्यसमा त झन् छैन होला के पनि।
पानी होइन हौ, गुदी छैन।
लिएर आऊ, अलिअलि फुटाउनु पर्छ। पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो। हाम्रो चर्च चाहिँ त्यहाँ छ, हाम्रो चर्चको प्लेग्राउन्ड यही हो। बास्केटबल, क्रिकेट, फुटबल जे खेल्दा नि हुन्छ यहाँ, दामी छ, दामी छ। त्यसपछि चाहिँ उहाँ हुनुहुन्छ हौ हाम्रो दाई अनि हाम्रो हिमाल सर। टक्क हाम्रो तयारी हुँदैछ।
पापड तार्न आँटेको अब।
ए हो दाइ, ल ल, सही हो, सही हो, सही हो। अनि त्यसपछि चिकन करी, पोर्क करी बनाउनु पर्छ। अझै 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 झन् टिप्नु हुँदैछ उतातिर। आमामामा, त्यतिले पनि पुगेन। बाफ्रे बाफ, नरिवल कस्तो मन परेको त नि, बाफ्रे बाफ।
ल अब यहाँनिर चाहिँ हाम्रो भवेश ब्रदरले आफ्नो श्रीमतीको लागि अनि त्यहाँबाट भाउजूको लागि नरिवल काटेर तयार पार्दै हुनुहुन्छ।
होइन अन्त ए यसमा त पानी पानी रहेछ त।
ल
पानी छ?
पानी छ यसमा, पानी छ।
ल ठिक छ।
कुन पानी छ यसमा? त्यो नरिवलकै पानी हो?
स्ट्रबेरी टिप्नु चाहिँ ओए पानी त निस्कियो।
पानी त निस्किसकेको छ, पर्खिन त।
कस्तो गर्नु नि त, दुलो बनाउनु कि।
हामीसँग
बोक्नु है तपाईँ, उ गरेको बेला म आइहालेँ है।
पर्खिन त। अनि पानी छ, पानी पानी छ। यो चाहिँ पानी खानको लागि चाहिँ सही हुने रहेछ क्या।
ए
हजुर गिलास छैन, गिलास लिएर आऊ, गिलास पानी चाहिँ दामी हुन्छ यसको।
पानी छ रहेछ, पानी
छ छ छ,
ए रहेछ रहेछ, मजाले टप भरेको रहेछ।
पानी छ, पानी छ, पानी टन्नै छ।
हल्ली अघि मैले हल्लाएको हल्ली आवाजै आएन, मजाको रहेछ पानी त।
पानी पानी त यहाँ पानी।
ए टन्नै रहेछ, त्यही भएर त हल्लिएन त, टन्नै रहेछ क्या पानी।
वाउ
पानी क्या टन्नै रहेछ, त्यही भएर नहल्लिएको रहेछ पानी।
हजुर यो अहिलेको लागि त होस्, अब अर्को
किन जुन झरेको छ नि त्यो भुइँमा झरेकोहरूको चाहिँ फेरि पानी मिठो हुँदैन क्या, मिठो भएको धेरै राम्रो हो।
हो होइन, यो टिपेको हो क्या।
आज हाम्रो चर्चको Nepali Christian community, Nepal Cayman Christian कम्युनिटीको पहिलो वर्षको एनिभर्सरी हो, जसमा चाहिँ हामी मनाउँदै थियौँ। त्यो मनाउँदै गर्दाखेरि हामी यहाँ बाहिर खानेकुराहरू पकाउँदै अनि यहाँ नरिवल काट्दै यहाँ हाम्रो पास्टरको मिसेस हुनुहुन्छ। ए अर्को पनि आयो।
यहाँ हालेको अर्को पनि दामी छ, पानी छ कि पानी टन्नै छ।
पानी पानी एकदमै राम्रो छ यसमा। वाह,
यहाँ देखाउ त
अब हामी सबैजना पानीहरू खानेछौँ। सबैजनालाई पुग्ला र? ए म अबै कस्तो सफा रहेछ हौ पानी पनि, फेरि सफा रहेछ क्या, नत्र भए त कस्तो धमिलो।
कस्तो दामी। यो एउटामा हेर न कति निस्क्यो।
त्यही त सफा पानी।
अर्को देऊ त कस्तो
मह हाल्नुपर्छ, मह मिसाउनुपर्छ।
हजुर
ओ my goodness, कति धेरै
अर्को को के हो?
यो अर्कैको, यो अर्को त्यसो भएको त
अर्को पनि टेस्ट गर्नु त कस्तो रहेछ।
सेफ। कुन चाहिँ गुलियो त हुँदैन, अलि डरडरै हुन्छ।
गुलियो त छैन हौ,
यसमा यो दामी छ है।
बेला भयो चाहिँ
कस्तो छ?
मिठो रहेछ, एकदम मिठो छ।
मिठो छ, दामी छ है।
ल दामी, धेरै धेरै धन्यवाद हजुरलाई।
ल ल हुन्छ एकदम। ओइ ल कसरी खाँदैछौ तिमी?
रमाइलो भयो जस्तो
हो होइन, हुन्छ हुन्छ, बरु छोपिदिउँ कि यहाँ
पापड
उसले त त्यसमै खाँदैछ त पुरै। बाफ्रे कस्तो दामी,
छोपिदिउँ कि
त्यसलाई छोप्नु मिल्यो त्यो निकालिदिनु त।
शीतल भएको।
यो अहिले सेल्फी स्टिक फेरि हराएको हो।
वाउ, पानी हेर न, पानी पुरै परेर।
होइन नि, यहाँ त उयो यहाँ पऱ्यो, यहाँ पऱ्यो नि, खासै यता यता पऱ्यो मजाले, यहीँको यहीँ।
वाउ, पानी त दामी आएको छ। आज चाहिँ हामी मर्निङमा बेलुका सङ्गतिको लागि हामीले खानाहरू बनाएर पुरा तयारी गरेर हामी चाहिँ अहिले रुमतिर आएको छौँ। किनकि हामीले ड्रेसहरू पनि चेन्ज गरेको थिएनौँ र ड्रेसहरू चेन्ज गर्नको लागि चाहिँ हामी रेस्ट गर्न प्लस ड्रेस पनि चेन्ज गर्नको लागि हामी चाहिँ घरमा आएको छौँ। अनि त्यसपछि अब नेक्स्ट भिडियो तपाईँहरूलाई फेरि पनि चर्च ब्याक भइसकेपछि देखाउँछु है त। Are you ready बुढी?
Yes, I'm ready. ल कपाल चाहिँ कोर्नै पाइनँ, नगरेर सुत्दैछ।
ठिक छ, केही छैन। ल let's go. ल अब जानुपर्छ अब चर्चमा। अरू चाहिँ चर्चमा देखाउँछु अरू चाहिँ म है।
अघिको कस्तो छ? कस्तो छ? नो कमेन्ट हौ।
ठिक छ, ठिक छ, सही छ। ल ठिक छ हजुर, ठिक छ। आज चाहिँ हामीलाई दाइले लिन आइसक्नु भएको छ चर्चबाट। हाम्रो ए दाइले,
हेलो, जय मसीह, welcome welcome.
दाइ जुमिसी दाइ, दाइ आज सङ्गतिको लागि रेडी हुनुहुन्छ होइन दाइ?
ल हामी हाम्रो नेपाली चर्चको पहिलो एनिभर्सरी सङ्गतिको लागि अब निस्किन लाग्यौँ, हेर्दै गर्नुहोस्।
है ल हेर्दै हेर्नुहोस्। ल स्टे ट्युन होइन, साइलेन्ट गरेर सबै हुन्छ। जयमसी, जयमसी, सन्चै हुनुहुन्छ? जयमसी हजुर, भ्लग हजुर। म चाहिँ यहाँ क्वायर प्र्याक्टिस हुँदैछ।
अनि के हामी खुसी छौँ? के हामी अनि त्यो उत्सवमा अनि रमाउन तयार छौँ? बहिनी भाइ तपाईँहरू विदेश जाँदै हुनुहुन्छ, त्यहाँनिर रुपियाँ पैसा कमाउनु मात्रै होइन है, त्यहाँनिर तपाईँको सङ्गति परमेश्वरको काम चाहिँ हुनुपर्छ है भनेर पठाउनु भएको थियो हाम्रो पास्टरले। अनि।
हिजो हिँडेकै बाटोहरू आज किन नयाँ
त्यसै त्यसै नयाँ लाग्यो, त्यसै त्यसै नयाँ लाग्यो।
महिमा, प्रशंसा, स्तुति, आराधना गर्छु म येशूलाई सदा सर्वदा। महिमा, प्रशंसा, स्तुति, आराधना।
के सोचेको थियो जीवनमा? के सोचेको थियौँ जीवनमा? म के हुँदैछु आज? सायद परमेश्वरको योजना यही थियो कि खडा हुनु तपाईँहरूको माझ। घर छोडेर हिँड्यौँ हामी केही गर्न भनिकन, घर छोडेर हिँड्यौँ हामी केही गर्न भनिकन, तर आज अधुरो लाग्छ, सबै थोक केही गर्न सक्दिनँ झैँ लाग्छ येशू ख्रीष्टको ती वचनहरू नमानिकन। साँच्चै म भन्छु आज खुला हृदयले ती वचनहरू असल छन्। साँच्चै म भन्छु मेरा खुला हृदयले ती वचनहरू असल छन्। म लगाउँछु उहाँमा नै मेरो ध्यान अनि सबै मन।
म धुलोबाट आए र धुलोमै फर्कन्छु, यही नै हो मेरो अस्तित्व, घाँस झैँ ओइलाउँछु, तर छोटो यो जीवनमा येशूको प्रेम छरी छरी अनन्तको मेरो घरमा थरी थरी फुलाउँछु।
Dhanyabad. Shubharatri. Okay, well now we'll switch to English. Oh, I can't believe that a year has passed. When 4 or 5, I mean, was here, I'm not sure who all, but said, Pastor, we'd like to fellowship. We'd like to form a group in our own language. And can you imagine from that small beginning what God has done? I am excited. I am thrilled. I'm believing that greater things are going to happen. I don't want you to outgrow our church because I want you to stay here. Prayer. It is my privilege as pastor of West Bay Assembly of God to anoint these two with oil, asking God to place even greater anointing. This is symbolic that God's anointing is already upon them. And as we anoint them, we do so recognizing, not asking for the call, because the call is there. But God, I pray that upon them tonight there will come such an understanding of why you called them. And to do that, God, their hearts open to every possible thing that can be done.
And we know the enemy's not going to be happy about all this that's happening, but Lord, I know they are strong, and we are going to hold them up continually in prayer that they may not fail at any time.
Happy anniversary.
Happy anniversary.
Thank you so much, Pastor, for believing us and always encourage us. We are so blessed. म बाइबल दिइहाल्छु है। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्, उहाँले उहाँको सेवाको लागि हामीलाई योग्यको ठान्नुभयो। हामीभन्दा बुद्धिमान, हामीभन्दा वचन धेरै थाहा भएका मानिसहरू छन् उहाँका छोराछोरीहरू, तर सबै कुराबाट उहाँलाई महिमा होस्, उहाँले उहाँको सेवा गर्न योग्यको ठान्नुभयो। अनि म सुरुदेखि नै यो कुरालाई विश्वास गर्छु, यो चाहिँ सेवा गर्ने ठाउँ हो, उदाहरण भएर डोर्याउने ठाउँ हो, यो चाहिँ पोजिसन अधिकार गर्ने त्यो ठाउँ होइन। यो कुरामा म एकदमै होसियार छु। परमेश्वरलाई धन्यवाद, उहाँले हामीलाई योग्यको ठान्नुभयो। अनि हामी परमेश्वरको उपस्थिति, अनुग्रह, अगुवाईमा सक्दो हामी बेस दिने कोसिस गर्नेछौँ। अनि तपाईँहरूलाई आवश्यक पर्दाखेरि सहयोग, प्रार्थना, हरेक कुराहरूमा सधैँ याद गर्नुहोला। रातिको 12-2 बजेको भए तापनि हामी हाजिर हुने कोसिस गर्नेछौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि म हाम्रो अरविन्दजीलाई अगाडि बोलाउन चाहन्छु। एज हाम्रो मण्डलीको डिकनको रूपमा उहाँ अभिषेक हुँदै हुनुहुन्छ। म उहाँलाई अगाडि बोलाउन चाहन्छु। अनि मैले सोचिराखेको थिएँ हाम्रो पास्टरले नै हामी दुवैजनालाई, हामी तिनैजनालाई अभिषेक गर्नुहुन्छ होला सायद भनेर मैले सोचेको थिएँ। तर अघि दिउँसो मैले बात गर्दै गर्दा कसरी हुन्छ भन्दाखेरि उहाँले तँलाई म पास्टरको रूपमा अभिषेक गरेर अथोरिटी दिइसकेपछि तैँले बोलाउँछस् अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ भनिकन उहाँले त्यसरी हामी गर्नेछौँ भनेर भन्नुभयो। अनि हाम्रो अरविन्दजीलाई एज हाम्रो मण्डलीको डिकन अगुवाको रूपमा हामी आज अभिषेक गर्दैछौँ।
Fall apart. Father, I thank you that upon this man you have already placed your hand, your seal of approval. He has lived the life. He has shown it through every aspect that we have. In the name of Jesus. In the name of Jesus. Amen. Praise the Lord. Praise the Lord.
अनि कोयरको रूपमा म नाउँ बोलाउँदै जान्छु, तपाईँहरू अगाडि आउँदै यहाँनिर बस्दै जानुहोला। हिमाल, अनि हाम्रो स्वर्णिम, बेत्सिबा, शान्ति, एस्टर, मिन भाइ यहाँनिर अगाडि यसरी लाइन लागेर बस्दै गर्नु, अरू थुप्रै आउँदै हुनुहुन्छ। हिमाल, स्वर्णिम, बेत्सिबा, शान्ति, एस्टर, मिन। अनि यातायातको क्षेत्र शक्तिले अगुवाई गर्नेछ एज अगुवाको रूपमा यातायात क्षेत्रको लागि। अनि हाम्रो नवीन, निरज उहाँहरू टिममा भइकन यातायातको क्षेत्रलाई सम्हाल्नुहुनेछ शक्तिको नेतृत्वमा। सरसफाइको क्षेत्र सुनिताले अगुवाई गर्नेछन्। अनि सुनिता अगाडि आउनु। अनि भेटीको क्षेत्र शान्तिले नेतृत्व गर्नुहुनेछ र शान्ति र बेत्सिबा बहिनीले भेटीको क्षेत्र सम्हाल्नुहुनेछ। खानाको क्षेत्र नवीन ब्रदरले अगुवाई गर्नुहुनेछ, अगुवाको रूपमा, नेतृत्वको रूपमा। अनि खानाको क्षेत्रको लागि भवेश, सुनिता। भवेश भाइ कता हुनुहुन्छ? अनि यी सबै भाइलाई पनि म अगाडि बोलाउन चाहन्छु। अनि यो विभिन्न क्षेत्रहरूमा हामीले यसरी अगुवाई गर्नलाई, नेतृत्वको लागि उहाँहरूलाई एज टिमको रूपमा हामीले परमेश्वरको प्रेरणा अगुवाईमा छानेका छौँ। परमेश्वर सबै कुराहरू जान्नुहुन्छ। आमेन।
You have called each one of these individuals for purposes that have been described tonight. The place that they're going to fill in this congregation to make sure that this church operates to its fullest potential. And I believe, God, that as we anoint them with oil and pray the prayer of faith over them, they will recognize that there is a very special thing that you are asking them to fulfill in this life. And so, Lord, I pray that you will anoint and bless in ways that they have not experienced. May there be this something inside of them that says, I am, I can, because of who lives and dwells in me. I thank you for it, Father. I rejoice in the anointing power that you have given to us. For God, you have called us, separated us, And just as you anointed and sent out your disciples, God, we're doing this tonight also the same way to them, believing, God, that there is going to be in their life the evidence of the call, and that you're going to keep them. When the enemy comes in, I pray, God, that you will stop him and that they will be victorious at all times. We give you praise, Father. You are worthy to be glorified above everything in this world, God.
We may be the pastors of Wesleyan Assembly of God, but these are the pastors of the Nepali Fellowship, the Nepali Fellowship, and we are so blessed to be a part.
ल हुन्छ, यो गिफ्ट लिएर जानु। सबैजनालाई एकदमै धन्यवाद। आफ्नो आफ्नो क्षेत्रबाट सबै क्षेत्रहरूमा तपाईँले एकदमै परिश्रम गर्नुभएको छ। परमेश्वरले यसको इनाम दिनुहुनेछ। आमेन।
आमेन।
ए अचार, ढुङ्ग्री, त्यसपछि या this pork chicken. Video चाहिँ अहिले चाहिँ अन भएछ नि त, अघि त अफ भएछ। ठिक छ ठिक छ, के भन्नुहुन्छ होइन होइन के के
मैले चाहिँ सब आइटम लिएको छु। यसलाई हामी
फर्स्ट आइटम लिने चाहिँ तपाईँ होइन?
लिएको छु, चिकन लिएको छु, अचार लिएको छु, लेमन लिएको छु।
ल एकदम ल इन्जोय गर्नुहोस् है। ल सबैले लिँदै हुनुहुन्छ यताबाट। ए सरी पास्टर हाम्रो चाहिँ फोटोसुट भर्खर भएको छ होइन? भाइ फोटोसुट भइसक्यो होइन? एकदम दिनुपर्छ नि भाइ। अनि केही भन्न चाहन्छौ तिमी? आजको सङ्गति कस्तो भयो त? फर्स्ट एनिभर्सरी एकदम एसिड भयो होइन?
एकदम राम्रो भयो, आशिषित भयो। साथै हाम्रो नयाँ पहिलो वार्षिक उत्सव हाम्रो राम्रोसँग समाप्त भएको छ।
नयाँ पास्टर वार्षिक उत्सव ए एकदम एकदम राम्रो, धन्यवाद। अब चाहिँ हामी खानातर्फ लाग्छौँ है।
ल
Ready?
Go go भनेको जाँदैन गो खै त गो।
Smile. 3, 2, 1.
अनि आज चाहिँ हाम्रो खानापिना सकिनु लागेको छ होइन? अन्त सबै ब्याकअप चाहिँ छ यहाँ चाहिँ अलमोस्ट सकिसकेको छ। ब्याकअप चाहिँ हामीसँग छ। आज चाहिँ ठिक्क धेरै वेस्टेज पनि भएन होइन?
क्रिसमस पछाडि
उहाँहरूलाई खाना खाँदै हुँदैन ल हो ल धन्यवाद हजुरलाई। ल हामी के थपौँ
ओके भाइ, एकदम दामी मिठो पकाएको छ।
हो? Sorry.
Send me some of the pictures, or Pastor, or you have my phone number?
Yeah, okay, I'll send you that one. Yeah, I have already, yeah, I'll send you later. That's it.
यतातिर अचार।
त्यतातिर अचार बाँड्दै हुनुहुन्छ हाम्रो।
हजुर, म चाहिँ आज यो अचार बनाएको छैन, भाउजूले बनाउनु भएको थियो अनि म चाहिँ बाँड्दैछु। म आफूले बनाएको भन्न आँटेको थिएँ, तर बनाउने मान्छे यहीँ अगाडि हुनुहुँदो रहेछ।
ए होइन भन्दा पनि हुन्छ।
यसलाई
राइस हुँदैछ होइन?
दाइ तपाईँलाई अचार हिमाल दाइ हिमालयलाई च्यालिदिउँ न।
हजुर ए हो आम्मा सक्यो।